चाउचाउ बढी खान्थ्यो कि जस्तो छ, पेट दुख्छ।
जङ्क फुड the बेबिजको हेल्थ होइन।
One, two. अहिले मैले खानेकुराहरूको, अस्वस्थ खानेकुराहरूको कारण र बाहिरको जङ्क फुडहरूको कारणले गर्दा बच्चा बच्चीमा चाहिँ बढी पेट दुख्ने देखिएको छ। पहिलाको तुलनामा अहिले यस मौसममा केही मात्रामा बढी देखिएको छ। साथै अन्य सडे गलेको खानेकुराहरू र बाहिरका कुराहरूको कारणले गर्दाखेरि नि फुड पोइजनिङ हुने र एक्युट ग्यास्ट्रोइन्टेराइटिस जस्ता रोगहरू चाहिँ बढी मात्रामा देखिएको छ।
कसरी अब चाहिँ बच्चा बच्चीलाई अहिले केयर गर्ने त हामीले? अब यो गर्मीमा चाहिँ के के कुरामा हो ख्याल गर्नुपर्ने भनेको चाहिँ?
यसमा मुख्य गरेर त बच्चा बच्चीलाई पहिला कुरा त व्यक्तिगत सरसफाइमै ध्यान दिनुपर्ने हुन्छ र बाहिरी वातावरणबाट सकभर चाहिँ सुरक्षित गर्नको लागि बाहिर निस्किँदाखेरि अलि लामबाहुले कपडाहरू लगाउने अनि अलि घामहरूमा बाहिर त्यति एक्सपोजर नगराउने, जसले गर्दाखेरि यो गर्मीमा हुने डिहाइड्रेसन, पानीको मात्रा कम हुने तथा अरू किटजन्य लामखुट्टे साथै अरू किटजन्य रोगहरूबाट पनि बचाउन सकिन्छ।
विद्यालयमा पठाएर ढुक्क हुने अवस्था छ या अझै त्यसमा केही केयर गर्नुपर्ने छ?
विद्यालयमा खास गरेर अहिले यो भाइरल इन्फ्लुएन्जाहरू, भाइरल डिजिजहरू बढी मात्रामा देखिएको कारणले गर्दाखेरि अलिकति सतर्कता अप्नाउनु पर्ने हुन्छ। र अहिले विशेष गरेर एउटा यो स्कुलहरूमा खास गरेर भाइरल इन्फ्लुएन्जाको प्रकोप र साथै अर्को भाइरल भेरिसेला, जुन हामीले चिकन पक्स ठेउला भन्छौँ, यसको प्रकोप पनि अत्याधिक भएको र यो एकदम सरुवा रोग भएको कारणले गर्दाखेरि बच्चा अरूलाई सङ्क्रमण हुने सम्भावना बढी भएको भएर यसमा केही ख्याल गर्नुपर्ने हुन्छ। र साथै यो क्यान्टिनहरू भयो, त्यहाँ खाने पानीहरूको शुद्धतालाई नै विचार गर्नुपर्ने हुन्छ, जसले गर्दा कुनै कुनै बोर्डिङहरूमा अब यो भाइरल हेपाटाइटिसका केसहरू पनि बढी मात्रामा देखिएको छ। त्यसैले यस्ता कुराहरूमा सजगता अप्नाउनु पर्ने हुन्छ।
भनेको खानेकुरामा पनि अलिकति चाहिँ गम्भीर हुनुपर्ने अवस्था हो स्कुलमा, क्यान्टिनमा, अहिले हजुरले भन्नुभएको
मुख्य गरेर यो अब यो बेलामा केटाकेटीलाई खानेपानी र जुन खाजा अथवा खानाहरू खुवाउने कुरामा त सबैभन्दा महत्त्वपूर्ण कुरै हो। र यसको अतिरिक्त त्यहाँ वरिपरिको वातावरण, टोयलेट, किचन यिनीहरूको सरसफाइमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। यो गर्मी मौसम र बर्खाको कारणले गर्दाखेरि विभिन्न किसिमका रोगहरूको प्रकोप बढेको छ। विशेष गरेर बच्चा बच्चीमा रुगाखोकी, जुन वातावरण प्रदूषणको कारणले हुने रुगाखोकी र भाइरल ज्वरोको कारणले हुने रुगाखोकीहरू प्रशस्त मात्रामा भेटिएको छ।